नमस्ते बुवा।
नमस्ते, कता हिँड्नु नवराजजी?
कता हुनु नि बुवा, यसो तलतिर गएको थिएँ भाउजूकोमा, बहिनी भेटिन्छ कि भनेर, भेटिएन, त्यही भएर घरतिर लागेको नि बुवा।
के भरो सपनालाई खोज्नु गएको?
के भन्ने बुवा, बहिनी घरमा रहन्छ, त्यही भएर यसो तल भाउजूमा छ कि भनेर खोज्न गएको नि।
ए, अनि त्यहाँ फुलमा के अल्मलिरहेको थियो त?
के भन्नु बुवा, बारीभरि फुल फुल्यो। पहिला त्यो फुल फुल्दा घरभरि मान्छे हुन्थे, कति मान्छे थिए घरमा, अहिले कोही छैन। यसो पुरानो यादहरू आएर बुवा अल्मलिएको नि।
ए।
अनि बुवा हजुर चाहिँ कता लाग्नुभएको नि?
म खेततिर जाउँ भनेको।
घरमा को छ?
छ, कल्पो छ, खोइ स्याउलो काट्न गयो कि।
ल ल बुवा, हजुर पनि खेती जानु लाग्नु भएको रहेछ, म पनि यसो घरमा कोही पनि छैन, अहिले एक्लै छु, अहिले हतार म पनि लागेँ बुवा अहिले घर।
ल ल, हस्।
हस् बुवा।
हस्।
आकाश भाइ, आकाश यहाँ आऊ। ल म खेततिर जान्छु भाइ, यसो साग लिएर आउँछु, तोरीको साग। आज साग खानुपर्छ बेलुका। तिमी राम्रोसँग घर हेर, कतै नजाऊ नि फेरि हेर। म यसो खेततिर गएर आउँछु, यसो तोरी सोरी पनि कस्तो भयो हेरेर आउँला, राम्रो भयो कि नराम्रो भयो। तिमी राम्रोसँग घर हेर, फेरि कतै जाने होइन, कुट्छु नि नभए भरे आएर दिदीले भात पकाएर दिँदैन नि भाइलाई। ल त राम्रोसँग बस है, भित्र गएर बस। ल त ल।
होइन हौ, घर काम पनि धन्दा पनि भ्याइहालेँ आज म बिहानको। नौराज टेन्सनमा हिँडिराख्नु भएको छ सपना हरायो भनेर। म चाहिँ जानु पर्यो, अब के गर्दै हुनुहुन्छ यसो बुझ्न जान्छु। छरछिमेकी भए त यति हेर्नु पर्यो। अनि भनेको पनि मान्नुहुन्न नौराजले, खालि बहिनी बहिनी भनेर हिँडिरह हुनुहुन्छ। के गर्नुभयो होला? अब खाना खानु भएको छ कि नै? यसो जानु पर्यो बुझेर, अनि खाना खानु भएको छ कि नै अनि हेर्छु। अनि खाना खानु भएन भने एक दुई साग म घरमा लिएर आएर खुवाउनु पर्यो। के गर्ने होला त? अब बहिनी पनि कता गई, सङ्गत पनि त्यस्तै छ। अब जाँडो खाएर तास खेलेर मातेर हिँड्नुहुन्छ बहिनी बहिनी भन्दै, त के गर्ने होला? र बिहा गरे पनि हुन्थ्यो, बिहा गरे भने त तास खेल्न जाँडो खेल्न छुटाउँथे, घर एक साथ तातो खान पाइन्थ्यो। खालि बहिनी भन्दै बहिनी भन्दै हिँड्नुहुन्छ यो नौराज भाइ पनि। के गर्ने होला? अब चाहिँ म उतै गएर सम्झाउँछु। नौराज, नौराज, नौराज।
को हो?
म के कल्पना।
ए कल्पो, तिमी आउन माथि आउनु तिमी।
तर ढोका लाग्छ है।
ए ढोका लगाएको छैन के, ढोकाको मात्र, आउन तिमी ढोका खोलेर।
ए ल ल हुन्छ।
ल माथि आऊ तिमी।
नौराज के गर्दैछौ?
के हुने कल्पो, मकै छोडेर आए, आउन बस।
ए मकै छोडेर बस्नु भएको रहेछ त है।
अँ कल्पो, घरमा एक्लै बसेर मकै छोडेर आए नि।
टन्नै रहेछ त मकै त है।
मकै त के अस्ति भर्खर भाँचे लथालिङ्ग चाहिँ मिलाउनु पाएको पनि छैन। टन्ने त के हुनु, त्यही अलिअलि छ भनौँ न कल्पु।
बहिनीको टेन्सन गरेर खोजेर हिँड्नु भएको अनि त्यही भएर काम यत्तिकै छोड्नु भयो होला पनि भयो तपाईँ।
त्यही त कल्पु, बहिनी पनि ठुली भई हेर न कता गए कता गए, त्यही भएर ए घरको काम पनि गर्नु भए होइन, यत्तिकै छ लथालिङ्ग छ यी धान मकैहरू, के गर्ने यस्तै रहेछ जिन्दगी।
बहिनी आइहाल्छ नि, किन टेन्सन लिनु भयो र? ठुली भइसक्यो त अब आइहाल्छ नि, किन निराश भएर हिँड्नु भएको र? खाना खानुभयो कि नै?
कहिले खाएँ कल्पु खाना?
खानु भएको छैन जस्तो देखेको छु मैले त बहिनीको टेन्सनले खोज्दै हिँड्दै गर्दाखेरि।
होइन कल्पु, म खाएर बसेँ हो। अनि भन न के कति कामले आयो?
म त के हुनु नि, अस्ति तपाईँ बहिनीकोमा हिँडिराख्नु भएको थियो खोजेर, अनि त्यही भएर के छ यता नवराजले के गर्दै हुनुहुन्छ त अनि भनेर यता खोज्दै आएको नि, खाना खानुभयो कि नै, के गर्नुभएको छ, तनावमा त्यत्तिकै बस्नु भएको कि भनेर अब छिमेकीको नाताले यसो खोज्दै आएको नि हजुरलाई।
के गर्ने कल्पु, यस्तै छ जिन्दगी, सबै लथालिङ्गै छ। अनि तिम्रो के छ भन न अरू नयाँ खबर?
मेरो त के हुनु नि, सबै ठिकै छ नि, मेरो त के हुन्छ र, तपाईँको के छ भन्दै आएको थिएँ म। अब बिहा गर्नु पऱ्यो कि?
होइन कल्पु, यत्रो उमेरसम्म त बिहा गरेन, अब के बिहा गर्नु? बहिनीको बिहा गरेपछि सोचौँला भन्ने विचार थियो, अब बहिनी पनि आफै हिँडी, ठिकै छ, हेरौँ भाग्यले कहाँ कहाँ पुऱ्याउँछ।
कहाँ पुऱ्याउँछ होइन कि, अब त्यस्तो भनेर हुँदैन नि त, बिहा गर्नु त पऱ्यो। बिहा गऱ्यो भने यसो घरमा यताउता रेखदेख पनि गरे श्रीमती भए जस्तो हुँदैन कि घरमा, बिहा त गर्नु पऱ्यो नि।
त्यो त हो नि कल्पु, बिहा गर्ने भन्ने बित्तिकै केटी कहाँ पाउनु? अब यत्रो उमेरसम्म केटी खोज्न हिँडेन, अब एक्लै छु, कहाँ जाउँ, कसलाई भनौँ, कहाँ खोजौँ म, के गर्ने कल्पु? अब बिहा गर्ने मात्रै भन्न हुँदैन, केटी पनि मिल्नु पऱ्यो। अब भाग्य कहाँ लेखाएको छ, कहाँ जुरेको छ, अब बिहे मात्रै गर्ने भनेर हुन्छ र कल्पु?
भन्नु मात्रै म खोजिदिइहाल्छु नि।
तिमीले मेरो लागि केटी खोज्नु भयो? ए के जिस्किए कि तिमी पनि, म आफै बिहे गर्छु भन न तिमीसँग।
त्यो जिस्केको होला मसँग।
के भयो त, तिमी पनि एक्लै छौ, अब बिहे नै गर्ने भए तिमीले भनिहाल्यौ, म पनि सोचौँला नि त। के जिस्केको, लाज मान्नै पर्दैन नि, भन न।
तपाईँ चाहिँ के मसँग जिस्किनु भयो? म तपाईँलाई खोजिदिन्छु भने उल्टो मलाई चाहिँ हेर्ने।
म आफै पो भन्न आयो कि भनेर भने नि।
त्यसो भन्ने भए मैले कहाँ बिहा गर्ने भन्थेँ तपाईँलाई।
अनि के तिमीसँग जिस्किनु हुँदैन म?
जिस्किनु त हुन्छ।
अनि ख्यालठाटा पो गरे त, कहाँ साँच्चैको बिहे गर्ने हो तिमीसँग?
छ्या, यो नवराज जुन कति जिस्केको होला मसँग।
जिस्केको होइन कि साँच्चीकै भने मैले फेरि।
भएन जिस्किनु कि,
ल ल खोज नि त, अर्को केटी खोज एउटा।
खोजिहाल्छु नि भन्नु मात्र।
भनिसकेँ त, केटी खोज, मन मिल्यो भने बिहे गर्नुला नि त, के भयो र?
ल ल हुन्छ, म खोजिदिन्छु है।
हुन्छ, अब तिमीले भनेपछि म नाइ कसरी भनौँ?
मलाई त हेर्नुभएछ फेरि आँखा लाउनु भएछ, मैले खेत खोजेको केटी फेरि मन नपर्ने हो कि?
तिमीले खोजेपछि किन मन नपर्ने हो र? लास्टमा आफै बिहे गर्ने भन्ने होला फेरि मसँग, खोज्न मात्रै भन्नुहुन्छ।
त्यस्तो त होइन कि। अनि साँच्चै तपाईँ मलाई मन पराउनुहुन्छ?
त्यही मन पराएर तिमीलाई भनेको नि, अन्त किन जाने केटी खोज्न? तिमी नै बिहे गर न मसित, भइहाल्यो नि।
मनदेखि भनेको मुखले भनेको मन पराएको भनेर?
ए मनैदेखि भने हो, तिमीसँग म कहिले जिस्किन्छु त यस्तो बारेमा?
यसरी तास खेलेर रस खाएर हिँड्नुहुन्छ अनि मलाई पाल्न सक्नुहुन्छ तपाईँ?
अहिलेसम्म एक्लै थिएँ, तास पनि खेलियो, जाँड पनि खाइयो, घरबाट निक्लेर नै हिँडियो, पालिहाल्छु नि। तिमी आएपछि त घर सुध्रिहाल्छ नि मेरो। तिमी मसँग बिहे गर्छु मात्रै भन न,
म आएपछि त सुध्रिन्छ होला कि, तर तपाईँ चाहिँ सुध्रिनु पऱ्यो नि मेन भन्ने कुरा। हल्लिएर हिँड्ने हो कि फेरि त्यस्तै?
हल्लिने सुधार्ने तिम्रो काम। अब तिमीले बिहे गरौँ भनिहाल्यौ, बिहे गर्ने सोच पनि थिएन, हुन त पहिलेदेखि मन पराएको मान्छे तिमी। अब तिमीले भनेपछि मैले नाइ पनि भन्न सकिनँ।
तपाईँले त्यस्तो मन परायो पहिला भन्नु पर्दैन त, किन नभन्नु भएको? यत्रो बुढो भएर पनि बस्नु भएको त।
मैले पनि त्यही त कल्पु भन्ने आँट आएन नि त। अब तिमीले भन्यौ, मैले यसो सोचेँ ठिकै छ नि त, अब पहिलेदेखि देखाए मान्छे, यही गाउँको मान्छे, अब तिमीले भनिहाल्यौ, अब बिहे गर्ने भए गरौँ कि कसलाई घर आएर भन्नुपर्छ भने भन, त्यही मन पराउँछु भनेर तिमीलाई म बिहे गरौँ भने त नि, मन नपराए भन्छु तिमीलाई बिहे गरौँ भनेर।
मन परेमा घर बुवालाई माग्न आउनु है।
बुवालाई पछि माग्न एकछिन यता आउनु नि त।
पनि ठट्टा गर्नुहुन्छ।
ठट्टा गराएर हो कल्पु, मैले साँच्ची भने नि फेरि होइन। आज कल्पु आएर एक्कासी बिहे गर्नुपर्छ, एक्लै बसेर हुँदैन मान्छे। के भन्न खोजेको हो? हुन त मैले नि मन पराएकै उसलाई भन्न सकेको थिइनँ। आएर त खाएर बिहे गर्नुपर्छ मान्छे, मनकै कुरा भने। अब चाहिँ के होला जस्तो उठ्नु पर्ला। अब आज अमृता तोरी बारीमा एक्लै रहेछ, जे पर्ला पर्ला आफ्नो पानी यस्तो छ, जला बोतल जिस्काउने गएर आज एउटा फुल चाहिँ दिन्छु अमृतालाई, जे पर्ला पर्ला, भयो हुन्छ नभए हुँदैन। के हो अमृता, आज त तिमी तोरी बारीमा एक्लै एक्लै छौ त?
ए नवराजी पो हुनुहुँदो रहेछ, कहाँबाट आउनुभएको? अँ यसो तोरी कस्तो भयो भनेर हेर्न आएको।
बाटोमा हिँड्दै थिएँ, तिमीलाई देखेँ अनि बोलाउँ भन्न आएको नि। आउन यता।
ए हुन्छ, ल ल हस्।
ल आउन हो।
के काम पर्यो नवराजी र बोलाउनु भयो मलाई?
काम त केही थिएन अमृता, यसो बाटो हिँडेको तिमीलाई देखेँ अनि बोलाएको भन्न आएको नि अमृता। अमृता तिमीलाई एउटा दिन्छु नरिसाउ ल।
भन्नुहोस् न। हुन्छ। के को लागि दिनुभयो र यो नवराजी फुल मलाई?
मायाको चिनो नि अमृता।
हे नजिस्किनु नवराजी, कस्तो जिस्किनु भयो?
कहाँ म जिस्केको त, साँच्ची भने
होइन ल नजिस्किनु, छ्या तपाईँ धेरै नजिस्किनु न।
हो भने अमृता। ल ठिकै छ, म पछि भेटौँला है, म लाग्छु।
ल ल हुन्छ नवराजी।
होइन, यो नवराज होइन, बारी बारीमा अमृतालाई पो जिस्काएर आएछ। यसको निको चाल छैन, पख यसलाई।
के भएको होला आज नवराजीलाई बाटो बाटो फुल दिएर हिँड्नुहुन्छ, कस्तो जिस्किनु भयो होला।
होइन, आज कल्पना बारीमा एक्लै, घरमा एक्लै रहेछ, यसलाई नै गएर आज म भेट जान्छु, यसलाई नै गएर फुल दिन्छु। अस्ति त बिहे गर्नुपर्छ भन्दै थिएँ, आज के भन्छ हेरौँ न। यसलाई गएर आज बिहे गरौँ भन्नु पऱ्यो, जेसुकै होस्।
होइन, यो नवराज होइन, तल बारीमा अमृतालाई जिस्काइरहेको थियो, यहाँ आएर घरमा छोरीलाई पनि जिस्काइरहेछ। त्यसलाई पख, म सपनामा त छैन,